नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले नेत्रविक्रम चल विप्लव नेतृत्वको पार्टीलाई अनावश्यक रूपमा हाइलाइट गरेको टिप्पणी गरेका छन्। उनले विप्लवले राज्य विरुद्ध सशस्त्र सङ्घर्ष होइन भन्दा भन्दै सरकारले अनावश्यक रूपमा हाइलाइट गरिरहेको बताए। दाङको टरीगाउँ विमानस्थलमा बुधबार रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले गरेको पत्रकार सम्मेलनमा वैद्यले भने, विप्लवजी आफैले स्वयं सशस्त्र सङ्घर्ष होइन, प्रहरी र सेनामाथिको आक्रमण होइन भनिरहनु भएको छ, तर राज्यले अनावश्यक रूपमा हाइलाइट गरिरहेको छ। उनले विप्लव नेतृत्वको पार्टीमाथि प्रतिबन्ध लगाउनु संविधान विपरीत भएको बताए। संविधानमा राजनीतिक दललाई प्रतिबन्ध लगाउने व्यवस्था कतै छैन। उनले भने, जति कुरा विप्लवजीले उठाएका छन् ती सबै राजनीतिक कुरा हुन्। उनलाई राज्यले राजनीतिक व्यवहार गर्नु पर्दथ्यो। उनले सीके राउतसँग रातारात वार्ता गर्ने सरकारले विप्लवसँग वार्ता गर्न खास ध्यान नदिएको टिप्पणी गरे। वार्तामा बोलाउनका लागि मात्रै बोलाएर हुँदैन, सीके राउतसँग वार्ता गरे जसरी विप्लवसँग किन गरिएन, उनले प्रश्न गरे। वैद्यले विप्लवमाथि दमन र यातना दिएर समस्याको समाधान नहुने बताए। रिपोर्टर्स क्लब दाङका अध्यक्ष शरद रेग्मीको अध्यक्षमा भएको कार्यक्रममा उनले भने, विप्लव पक्षका कतिपय राजनीतिक विचार र लाइनसँग हामीले सहमति छैनौँ, तर त्यो राजनीतिक समूह हो, उहाँहरूसँग सरकारले राजनीतिक समूहका रूपमा वार्ता गर्नुपर्छ। उनले भने, दमन गरेर यातना दिएर समस्या समाधान हुँदैन, झन बल्झिँदै जान्छ। फरक प्रसङ्गमा वैद्यले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताए। कम्युनिस्टको सरकार छ भन्ने कुरा त बाहिर छ, सरकारले समृद्धिको कुरा पनि गरिरहेको छ उनले भने, तर समृद्ध नेपाल सुखी नेपालको नारा अनुसार सरकार अघि बढ्न सकेको छैन। जनताले अब दुई तिहाईको सरकार कसरी अघि बढ्छ भन्ने प्रश्न उठाउन थालेको वैद्यको भनाइ छ। उनले ओली र प्रचण्ड नेतृत्वको नेकपा दक्षिणपन्थी भासमा जाकिएको आरोप लगाए। नेकपा दक्षिणपन्थी पार्टी हो, नेकपा नाम नराखेको भए हुन्थ्यो, अलिक भ्रम पर्ने खालको भयो उनले भने। कार्यक्रमको सहजीकरण महासचिव विमल गौतमले गरेका थिए।